दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर आएका छौँ। ठूला नेताको सहमति नकुरौँ, भ्रष्टाचार काण्ड छानबिन गर्न उच्च स्तरीय आयोग बनाऊ भन्दै सांसद श्री शिशिर खनालले बताएका छन्। नेकपा एमाले आफैले भन्यो, काङ्ग्रेससँगको 6 महिनामा सरकारको गति प्राप्त भएन, आखिर किन त? यसबारे विशेष रिपोर्ट रहेको छ। अर्जुन नरसिंह केसीले प्रस्ताव राख्दै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा भ्रष्टाचार छानबिन गरौँ, आखिर के हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगी प्रकरणमा कास्की अदालतमा आजदेखि रवि लामिछाने सहित प्रतिवादी तर्फका वकिलहरूको बहस जारी रहनेछ। दर्शक महानुभाव, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता ऋषिकेश पोखरेललाई तनाव, अब पार्टी सत्ता शक्तिले कति बचाउला त? यसबारे विशेष रिपोर्ट छ। ठगी आरोप लागेपछि स्वकीय सचिव निकाले श्रीमतीलाई अब उनले के गर्लान्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सेरा दरबार जग्गा प्रकरणमा अनुसन्धान चाँडो सकाउन गृहमन्त्रीले निर्देशन दिएका छन्। एमसीसीले नेपाललाई थप 6 अर्ब 80 करोड प्रदान गर्ने भएको छ। कुल लागत 100 अर्ब नजिक पुगेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई एकपछि अर्को गर्दै तनावले छोडेको छैन। पत्नी अञ्जला कोइरालालाई अगाडि सारेर खोलेको उमा गौरी कृषि सहकारीबाट रकम अपचलन गरेको आरोपमा मुछिएका उनी दर्शक महानुभावहरू अहिले स्वकीय सचिवको बदनामीले समेत घेरिएपछि उनीमाथि झन ठूला प्रश्नहरू उठेका छन् र दर्शक महानुभावहरू, उनका स्वकीय सचिवको बदमाशीले अहिले उनी तनाव छन्। पत्नी अञ्जला सहकारी ठगीमा मुछिएर फरार रहेको अवस्थामा स्वकीय सचिव अनिल कुमार पोखरेल पनि अर्को ठगी प्रकरणमा मुछिएपछि उनी एकपछि अर्को तनाव झेल्दै आइरहेका हुन्। सहकारीबाट कर्जा लिएका ऋणका कागजपत्र बैंक तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनामिना गरेपछि पोखरेल पत्नी अञ्जला कोइराला यति बेला फरार छिन्। तर उनले सार्वजनिक रूपमै दर्शक महानुभावहरू श्रीमती घरमा हुन्छन्, जङ्गलमा जान्छन् र भनेर अभिव्यक्ति पनि दिने गरेका छन्। तर दर्शक महानुभावहरू, सत्ता र शक्तिको आडमा नेकपा एमालेका अध्यक्ष तथा एमालेको सरकारले यति बेला उनको बचाउ गरेको भनेर आरोप पनि खेपिरहेको छ। यसैबीच शिक्षिका समेत रहेकी पत्नी फरार छिन्। घर सल्लाहमा भगाइएकी पत्नीको बिदा स्वीकृत गराउन स्कुललाई दबाब दिइरहेका पोखरेललाई फेरि अर्को तनावले घेरेको छ। स्वकीय सचिव तथा नेकपा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेलमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले परमादेश जारी गरेको खबर बाहिरिएको हो। यसैबीच स्वकीय सचिव पोखरेलले एमबीबीएसमा नाम निकालिदिने आश्वासन दिएर 38 लाख रुपियाँभन्दा बढी ठगेको कुरा बाहिरिएपछि सभापति पोखरेलले शुक्रबार पदबाट निकालिदिएका छन्। स्वकीय सचिव पोखरेललाई ठगीमा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले 2081 भदौमै जिल्ला प्रहरी कार्यालय मोरङलाई परमादेश दिएको थियो। तर उच्च अदालतको परमादेशपछि पनि ऋषिकेशले अनिललाई सहयोगीका रूपमा यथावत राखेका थिए। दर्शक महानुभावहरू, यो प्रकरणको पुस 11 गते प्रमाणीकरण भएसँगै सभापति ऋषिकेश पोखरेलले बल्ल शुक्रबार पदबाट हटाइदिएका हुन्। अदालतले परमादेश दिए पनि सभापति ऋषिकेश पोखरेलले शुक्रबारसम्म अनिललाई स्वकीयका रूपमा यथावत राखेको खुलासा भएको छ। समाचार प्रकाशन भएपछि मात्रै उनले पदबाट हटाएका हुन्। ठगीको विषय समाचारमा आएपछि स्वकीय सचिवबाट हटाएका सभापति ऋषिकेश पोखरेलले ठगी प्रकरणमा फरार रहेकी पत्नी अञ्जला कोइरालाको स्कुल बिदा थपको निवेदन भने पठाएका छन्। पत्नी कोइराला विराटनगरको महेन्द्र रात्रि माविकै शिक्षिका हुन्। श्रीमतीको नामको निवेदन विद्यालयका प्राध्यापक झकनाथ पराजुलीलाई पठाएका हुन्। उनीसहित 26 जनालाई प्रतिवादी बनाएर सहकारी ऐन अन्तर्गत मुद्दा दायर भएपछि कोइराला विद्यालयबाट बिदा लिएर बसेकी थिइन्। उनको बिदा अघिल्लो शुक्रबार सकिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका यी नेता सत्ता र शक्तिको आडमा यति बेला बचिराखेको भनेर चर्को आरोप बाहिर पनि लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यता भने आफ्नै कारणले केपी शर्मा ओली चेपुवामा पर्दै गएका छन्। बुढा नीलकण्ठमा स्पष्टीकरण दिनु परेको छ।
पौराणिक कलामा भस्मासुर भन्ने पात्र छन्। आफ्नो हातमा सप्त शक्ति प्राप्त भएपछि उनले जथाभावी दुरुपयोग गर्दै हिँड्छन्। भगवानहरूलाई पनि त्यसले निधराम बनाउँछ। अन्तिममा भगवानकै योजनामा ती भस्मासुर आफै शक्तिको दुरुपयोगबाट भस्म हुन्छन्। हो, नेपाली राजनीतिमा पनि बेला बेला भस्मासुर प्रवृत्ति देखिन्छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चौथो पटक सरकारको नेतृत्व गरिरहँदा यस्तै देखिन थालेको भनेर आरोप पनि लाग्ने गरेको छ। उनको यस प्रवृत्तिबाट बुढा नीलकण्ठका शक्तिहरूका निमित्त पनि टाउको दुखाइ बनेको छ। माताहतका नेताहरू बोल्न नसक्ने, उनीहरूलाई बोल्न नदिने र बोलेपछि कारबाहीको डन्डा चलाउने केपी शर्मा ओलीको निरङ्कुश एवं तानाशाही शैलीका कारण पार्टीका इमान्दार नेताहरू पाखा लाग्ने अवस्था आएको छ। यसैबीच पार्टीमा स्वास्थ्य बहस समाप्त प्राय हुन पुगेको छ। उनको पन्जेमा क्षेत्रीय सन्तुलन र समावेशिता पनि भस्म भइसकेको छ। झापाका उनका सहयोगी तथा समर्थक र आफन्तहरूको पालो सकिएपछि मात्र अरूले पाउने नियम जस्तै बन्न पुगेको छ। कतिसम्म भने सांसदका सभामुख त उनले आफ्ना राजनीतिक सहयोगी एवं झापाली नेता बनाएकै थिए। प्रतिनिधि सभा सचिव पनि झापाकै खोजेर नियुक्त गरेका छन्। दर्शक महानुभावहरू, यो एउटा घटना मात्र होइन, यो ओलीको प्रवृत्ति हो। मिल्ने भए उनी मन्त्री परिषद नै झापालीहरूको बनाइदिने थिए भनेर पत्रपत्रिकाहरूमा छापिएको छ। पार्टीभित्र उनी सानो घेराबाट चलिरहेका छन्। सर्वोच्च अदालतले समेत आफ्नो आदेश तमेल गरोस् भन्ने सर्वसत्तावादी सोचमा उनमा देखिएको छ। चीनबाट फर्किएर आएपछि त उनले आफूमा सी जिनपिङको अवतार नै सवार भएको ठानिरहेका छन् र पार्टीमा त्यस्तै हरकत देखाइरहेको भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। केपी शर्मा ओलीकै कारण नेपाली जनतामा एमालेप्रति इतिहासमै धेरै वितृष्णा देखिएको छ। मदन भण्डारीको विरासत रहेको मदन नगरबाट विवादित व्यापारीको पोल्टामा नेकपा एमाले कार्यालय हालिदिने पछिल्लो कदमबाट स्वयं मदन पत्नीको चित्त नदुख्ने कुरै भएन। बिहिबार केपी शर्मा ओलीले यो लगायत कैयौँ विषयमा ओलीले बुढा नीलकण्ठ गएर विद्या भण्डारी सामु स्पष्टीकरण दिन परेको बुझिएको छ। 2 घण्टाभन्दा बढी समय विद्यादेवी भण्डारीले ओलीलाई आफ्नो निवासमा राखेर उनको शैलीप्रति असन्तुष्ट मात्रै होइन, आक्रोश नै पोखेकी छिन्। च्यासलमा चलिरहेको नेकपा एमाले सचिवालयको बैठकमा समेत बीचमैमा टुङ्ग्याएर ओली बुढा नीलकण्ठतिर हानिएका थिए। बैठकमा उनले तयार पारेको राजनीतिक प्रतिवेदन वितरण मात्र गरिएको थियो। प्राय बैठकमा यस्तै प्रतिवेदन वाचन गरेर सुनाइन्थ्यो, तर उनले हतार छ, बालुवाटारमा मिटिङ छ भन्दै छोटो बोलेर बैठक समापन गरेको पनि बताइएको छ। यसैबीच उनी बुढा नीलकण्ठ स्थित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास पुगे। 2 घण्टा लामो छलफल नेकपा एमालेमा विकसित घटनाक्रममा केन्द्रित रहेको ओलीको सचिवालयले पनि जानकारी दिएको छ। कुरा स्पष्टै छ कि भण्डारीले एमाले राजनीतिमा सक्रियता बढाएपछि केपी शर्मा ओली भयभीत छन्। ओलीकै उनकै सहयोगी एवं विश्वासपात्रहरू भण्डारीको पुनर्गमनका लागि प्रयासरत देखिएपछि उनी एक्लिँदै पनि जाने सम्भावना बढेको छ। त्यसैले पार्टीलाई एक ढिक्का राख्न सकेनन् र शैली सुधारेनन् भने ओली अब आफ्नो राजनीतिक बिसौनीको डेलमा पुगेको भन्न कुनै ज्योतिषी आवश्यक नपर्ने भएको छ। ओलीले माओवादीसँगको एकता टिकाउन सकेनन्, एकीकृत समाजवादी पार्टीको विभाजन रोक्न सकेनन्, भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हा लगायतहरूलाई अनाहकमा कारबाही गरे। यी प्रत्येक घटनाले ओलीलाई पार्टीभित्रबाट एक्ल्याउँदै गएको छ र विद्यादेवी भण्डारीको आगमनका लागि वातावरण बनाउँदै गएको छ र त्यो दिनलाई नजिकैँदैछ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष ओलीले देखाएको व्यवहार र कार्यशैलीप्रति तपाईहरूले के भन्नुहुन्छ? सूर्य दर्शन पोखराको सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी थुनचेक बहसमा शुक्रबारदेखि प्रतिवादीहरूको तर्फबाट बहस हुँदैछ। सुरुमा जायरवालाहरूको तर्फबाट बाँकी केही बहसमा उनीहरूले इजलासमा आफ्नो कुरा राख्ने र त्यसपछि थुनामा रहेका 7 जना प्रतिवादीहरूको तर्फबाट क्रमशः उनीहरूका कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ। यसअघि मङ्गलबार र बुधबार 2 दिन सरकारी वकिलको कार्यालयका तर्फबाट बहस भएको थियो। यसैबीच यस्तै बिहिबार जायरेवालाका तर्फबाट बहस भएको थियो। 121 जना जायरेवालाहरूको तर्फबाट 6 जना कानुनी व्यवसायीहरूले बहस गरेका थिए। इजलासमा अधिकृत गुरुप्रसाद आचार्यका अनुसार जायरवाला तर्फबाट बहस गर्नका लागि 2 दर्जन कानुन व्यवसायीहरूले वकालतमा वकालतनामा भरेको उनीहरूमध्ये बिहिबार 6 जनाले बहस गरेको जानकारी प्राप्त भएको छ। जायरवालाहरूको तर्फबाट बिहिबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीसँगै अधिवक्ताहरू युवराज पराजुली, रामचन्द्र गौतम, बीबी विष्ट र हरि कणेलले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले मिसलमा संलग्न कागजातका आधारमा सातैजना कसुरदार देखिएकाले कानुन बमोजिम पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका थिए। यसैबीच जायरवाला र प्रतिवादी बहस सकिएपछि सरकारी वकिल कार्यालयका तर्फबाट जवाफी बहस गर्नेछन्। त्यसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने वा धरौटी तारिखामा छाड्ने भन्ने फैसला न्यायाधीशले सुनाउनेछन्। यसअघि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले 44 जना विरुद्ध 7 पुसमा अदालतमा अभियोग पत्र दर्ता गरेपछि 8 पुसबाट सुरु भएको बयान मंगलबार सकिएसँगै मंगलबारबाटै थुनछेक बहस जारी छ। अभियोग पत्र दर्ता भएका 44 जना मध्ये हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्धक निर्देशक रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं सेयर धनी पूर्व डीआईजी छविलाल जोशी, जीबी राईको साझेदार एवं सहयोगी लीला पछाई, नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक एवं सेयर धनी रामबहादुर खनाल, सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष मिना गुरुङ, सहकारी की कोषाध्यक्ष आरती गुरुङ र सहकारीका सञ्चालक कृष्ण गुरुङ हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। 7 जना मध्ये लामिछाने, जोशी र खनाललाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, पछाइलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैङ्क ऐन 2058 को अभियोग लगाइएको छ।